फोटो ननिकाल।
कति राम्रो हेर्नुहोस् त सोचाइ नेपालको पानीटार।
एभ्रिवान, म चाहिँ ऊ माथि जाँदैछु। अब त्यहाँ अलिकति फोटोसुट गर्नु छ है। हाम्रो साथीहरू सबै त्यहाँ गइसकेको छ। म चाहिँ अब जाँदैछु होइन। पानी पनि पर्दैछ, एकदम राम्रो छ है साथीहरू। यो चाहिँ आउने ठाउँ नै हो यो पानीटार, इलामको पानीटार चाहिँ एकदम बबाल छ है, फर्स्ट क्लास छ। जाँदैछु। सो त्यहाँ एक दुईवटा फोटोहरू खिच्नुपर्ने हुन्छ। तर बर्खामा चाहिँ साथीहरू साह्रै बिजोक हुने रहेछ। किन भन्दाखेरि यहाँ चाहिँ हिलो ग्याच ग्याच, यो फेरि यहाँ कुहिरोले हुस्सेले केही नदेख्दो रहेछ होइन साथीहरू। त्यही भएर चाहिँ चैत वैशाख अनि यो दसैँ छेकमा आउँदा चाहिँ एकदम राम्रो ठाउँ, शीतल ठाउँ, गर्मी धेरै गर्मी ठाउँमा बसेर यहाँ आउनु चाहिँ एकदम राम्रो ठाउँ है। इलामको यो पानीटार अत्याधिक राम्रो सुन्दर ठाउँ बनिँदै रहेछ, खुसी लाग्यो। चियाबारी चियाबारी, तर यहाँ चियाबारी होइन, यहाँ हिलोले पो यहाँ बिजोक बनायो साथीहरू। मैले चाहिँ ड्रेसहरू फेरिसकेँ। म चाहिँ जाँदैछु माथि चढ्दै, माथि डाँडा काँडा हेर्नुहोस् न, चियाबारी, त्यहाँ सल्लाह। ल एभ्रिवान, हामी चाहिँ यहाँ घुमिसक्नु आँट्यौँ, अब जाने बेला हुन आँट्यो है। किन भन्दा यहाँ पानी बेसरी परेको कारणले सो साथीहरू यहाँ अलिक डिस्टर्ब भयो है। एकदम राम्रो छ है घुम्नको लागि इलामको अति नै सौन्दर्य, एकदम राम्रो ठाउँ घुम्नको लागि है। गर्मीको सिजनमा चाहिँ अति राम्रो बेस्ट। यहाँ पानी परेको अवस्था छ है साथीहरू है पुरा।
साथीहरू, हाम्रो चाहिँ यहाँ टिकटकको सुट भइरहेको छ। हाम्रो सोल्टी सुदीप अनि हाम्रो यहाँ भतिज धीराज अनि हाम्रो निर्मल अनि यता हाम्रो विमल हुँदैछ यहाँ फोटोसुटको। यहाँ एक्टिङ पनि गर्दै हुनुहुन्छ, ऊ नाच्दै पनि हुनुहुन्छ विमल सर। सो यहाँ शङ्का तपाईँले देखिहाल्नु पऱ्यो। यो चाहिँ एउटा घुम्ने ठाउँ, माथि डाँडामा फोटोहरू टिकटकहरू बनाउने ठाउँ। अनि यता डाँडा काँडा चियाबारी। यहाँ चाहिँ नेपाली मुभी सुटिङ भइरहेको छ। धीरज मगर, मिरुना मगर अनि विल्सन विक्रम राई। उहाँको विल्सन विक्रम राईको नयाँ मुभी ठ्याक्कै एक्ज्याक्ट नाम चाहिँ बिर्सिहालेँ, तर यहाँ इलामको पानीटारमा सुटिङ भइरहेको छ।
देख्न सक्नुहुन्छ यहाँ शङ्का। अनि साथै यहाँ यसो हेर्ने घुम्नुको लागि यहाँ यसो टाइल्स साइल लाएर यहाँ रेलिङ सेलिङ बनाइदिनु भएको रहेछ। राम्रो लाग्यो, पानीले साथ दिइराखेको छैन। सो साथीहरू, यहाँ फोटोहरू पनि हाम्रो दाजुहरूले सुट गरिराखेका छन्। अनि अब हामी चाहिँ लगभग जान्छौँ होला, पानीले साह्रै डिस्टर्ब गरेको कारणले। अनि आजको मेरो भ्लगहरू यस्तै भयो साथीहरू, के गर्नु, मौसमले साथ नदिएको कारणले। अब यहाँ छेउछाउमा होटल पनि रहेन रहेछ, यहाँ आवश्यक छ र राम्रो छ है साथीहरू, यहाँ एकदम राम्रो घुम्नको लागि राम्रो छ। ल साथीहरू,
र सङ्गत र हाम्रो माया ममता एकदम राम्रोसँगले चाहिँ हाम्रो सधैँभरि साथीभाइ भनेर चाहिँ एकदम राम्रोसँगले हाम्रो परिचय भनौँ या माया भनौँ या ममता भनौँ होइन, आफ्नो आफ्नो व्यवस्थापन गरौँ साथीभाइ हो होइन, आफ्नो आफ्नो ठाउँ र आफ्नो आफ्नो गाउँ बनाऊँ र हामी पानीटार घुम्न आइएको छौँ साथीहरू। हजुरहरूलाई कस्तो लाग्छ? त्यही भएर हामी एकदम टिकटक पनि हामी एकदमै बनाउँछौँ। हाम्रो टिकटक होला नराम्रो हुनसक्छ, तर रहे पनि हामी भरिसक राम्रो बनाउने कोसिस गर्छौँ है। All the best.
Photo ननिकाल।
ऊपर वाले के हाथ से तू बचे ना बचे, लेकिन मेरे हाथ से तेरे को कोई नहीं बचा।
फोटोसोटो खिचिसक्नु भयो, भइसक्यो।
अँ, भइसक्यो।
हामी खाना खान जाउँ भनेर यहाँ साथीहरू पर्खिरहेको छौँ। ल साथीहरू, अब हामी जानेछौँ। सबै रेडी भइसक्यो हाम्रो साथीहरू, यी सबैजना। यी अब यो हेलमेट सेलमेट लगाइसकेको छु, पानी पनि रह्यो, जाने टाइममा पानी पनि रह्यो साथीहरू, के गर्नु। साथीहरू, हामी यहाँ मङ्गलबारे बजार आइपुगेका छौँ। मङ्गलबारे जितपुरे बजारमा। यहाँ चाहिँ अब हामी खाना खाएर घर जानुपर्ने हुन्छ। हामी यहाँ सोल्टीहरू खानाको लागि गर्दै हुनुहुन्छ, हामी यहाँ तयारी छौँ खानाको लागि।
सो ल, खाना कहाँ खाने हो? अति सुन्दर शान्त वातावरण, मौसम पनि सफा। यो मङ्गलबारे बजार अति राम्रो, पहाडमा भए तापनि एकदम राम्रो सुन्दर छ, रमाइलो खालको है। यहाँ चाहिँ पुरै अर्ग्यानिक चिजहरू पाइन्छ। यहाँ विभिन्न चिजहरू अर्ग्यानिक किन्न पाइन्छ। साथमा यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यहाँ यी करेला, चटेला, डल्ले खोर्सानी अनि पहाडे टमाटरहरू तपाईँले देख्न सक्नुहुनेछ। आज यहाँ रमाइलो छ साथीहरू, यहाँ मङ्गलबार बजार। अहिले पानी जस रोकिएर चाहिँ मौसम सफा भइरहेको छ। थोरै सानो बाटो भए पनि, साँघुरो बजार भए तापनि तर एकदम सुन्दर राम्रो छ यो मङ्गलबारे जितपुर है। राम्रो छ है। यहाँ सबै अर्ग्यानिक चिजहरू बेच्नुहुन्छ। घाम मजाले चर्केको अवस्था छ। यो चाहिँ पहाडको बजार है, एकदम पहाड, निकै पहाडमाथि नै मङ्गलबारे। यो पाटा चाहिँ सुर्ती खैनीहरू बेच्नु हुँदो रहेछ। अनि अघि चाहिँ पर पानीटारमा चाहिँ साथीहरू चिसो चिसो भयो है। यहाँ चाहिँ आयुर्वेदिक जडीबुटी। अघि चाहिँ पानीटारमा चिसो चिसो भयो, पानी परेर होला। यहाँ चाहिँ अलिक घाम चर्केर अलिक गर्मी भएको जस्तो महसुस भएको छ। यहाँ अहिले लगभग तपाईँको 3:30 जति भइसक्यो टाइम। यहाँ चाहिँ पैसा गन्दै हुनुहुन्छ, केराहरू, केरा, यता अनारस, कागती है, पाडे, यता पाडे काँक्रा, यता सिमीको दानाहरू।
अच्छा।
अब हामी चाहिँ खाना खान गइरहेको छौँ। यहाँ होटलतिर प्रस्थान गर्दैछौँ। हाम्रो भतिजहरू सबैजना रेडी भइसकेको छ। अब हामी खाना खाने है साथीहरू। मैले चाहिँ म्युट गरेको छु, किनभने त्यहाँ फेरि केटाहरूले सबै मोबाइल बजाएर नि त्यहाँ डिस्टर्ब भयो म्युजिक बजेको कारणले। अनि अब केटाहरू हेर्दैछ मलाई यता।
ल साथीहरू, हामी चाहिँ खाना खान गइरहेको छौँ। यहाँ हाम्रो साउनीले खाना ल्याइदिँदै हुनुहुन्छ। अनि यता हाम्रो भतिजहरू चाहिँ अर्को साइडमा, अनि म चाहिँ यहाँ छु।
Oh my God!
हुन्छ, ल साथीहरू, यहाँ डल्ले खोर्सानी आइसकेको छ। ल, अब खाना खाएँ है। ल सुरु गरेँ। नुन चाहिँ अलिक कडा खाने गर्छु। अलिकति बाजे भनेर बाजे अलिक साउन्ड अलिक सानो बनाइदिनुहोस् ल, यहाँ भिडियो गर्दैछु कि।
यो
ओहो, दामी साथीहरू, ओभर दामी जाडोमा।
बास बास भयो। ल साथीहरू है, आम्मा टन्नै थपेँ मैले खाना एकदम बबाल तरिकाले। अब के गर्नु, जाडो छ है, के हेर्नु बाफो यस्तो उडिरहेछ। पाहाडमा हो नि त, अब पाहाडमा त्यति आएपछि अब घरबाट आएपछि त खानुपर्ने हुन्छ साथीहरू।
यसले कहिले कमेन्ट गर्नु त गरेन।
हाम्रो पार्टनरहरू चाहिँ उतापट्टि छ साथीहरू। म चाहिँ यहाँ एक्लै खाँदैछु है, किनभने त्यहाँ अलिक साँघुरो भएको कारणले त्यो भएर चाहिँ मैले यहाँ खाँदैछु होइन। कम्ती थोरै, बस बस। बस। उयो ल्याइदिनु न।
हजुर।
मासुको सुप चाहिँ, सुप मिठो भयो साथीहरू।
चटनी।
चटनी ल। बस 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 बस। नाकबाट पानी निस्किनुपर्छ हौ चिसोले साथीहरू। रात परिसक्यो, घर जानुपर्ने, कति बजी पुगिन्छ। यतिखेर खाना खुवाइया भइरहेछ।
12 बजेको भन्न।
12 बजीको खाना 4:30 हुन आँटिसक्यो। First class.
अब कताबाट जानुपर्ने? मैकै ठाउँ।
कहिले हाल्ने? हजुर। आऊ, के हो लेख न, लेख। लेख ल। ल, भाइ, लेख। होइन, शोभा छिन् नि यहाँ।
ओहो,
अब अहिले गर्ला न भाइ। यतिकै राख न, म
सबै लाएर ग्वाप खानु।
जाउँ शोभा।
मैले जानिनँ हरियो कपाल खुरेको। अब ज्याकेट फेरि लाउने बेला भयो। नफेर्ने लुगा सब भएन नि।
के गर्नु अब? ओहो हो, दह्रो खायो साथीहरू खाना, दह्रो खाना खायो। आजको जति पनि भ्लगहरू साथीहरू यतिमा इन्ड गर्नेछु। हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइबर गर्नु चाहिँ नभुल्नु होला। हजुरहरूलाई।